यहाँनिर चाहिँ गाइज भर्खर एउटा कार एक्सिडेन्ट भएर रहेछ। हेलो गाइज, नमस्ते and good evening from the UK. म सिद्धन सुवेदी र तपाईँहरू सम्पूर्ण यो भ्लगमा हार्दिक स्वागत छ। गाइज, आजको यो भिडियोमा चाहिँ म तपाईँहरूलाई युकेको लकडाउनको सिचुएसन देखाउने छु। स्टुडेन्टहरू युकेको लकडाउनमा कसरी सर्भाइभ गरिरहेका छन्। अहिले चाहिँ हामी एउटा जरुरी काम परेर मार्केटतिर निस्केको छौँ, तर तपाईँहरू चाहिँ घरबाट बाहिर ननिस्किनु होला। स्टे होम स्टे सेफ, यो चाहिँ जुन वर्ल्ड वाइड रूपमा एउटा नारा जस्तो बनिरहेको छ, त्यसलाई तपाईँहरू पनि फलो गर्नु होला र घरमै बसेर एकदम सेफ रहनु होला। यदि केही इमर्जेन्सी काम परेर बाहिर निस्किहाल्नु पऱ्यो भने पनि मास्क प्लस हातमा ग्लोभ्स लगाउनु होला, आफ्नो शरीर पुरै ढाकेर बाहिर निस्किनु होला। र यो भ्लगमा चाहिँ म तपाईँलाई युकेको लकडाउनको सिचुएसन कस्तो छ भनेर देखाउने छु। र हामी जुन ठाउँमा गइरहेका छौँ त्यो चाहिँ एउटा अब टाउन टाइपको हो। त्यहाँ युजली मान्छेहरू चाहिँ एकदम ठुलो सङ्ख्यामा जम्माहरू भइरहेका हुन्छन्, जमघट भइरहेको हुन्छ। हामी त्यहाँ नगएको लगभग 10-12 दिन त भइसक्यो। अब हेरौँ सिचुएसन त्यहाँ कस्तो भइरहेको छ। हामी पनि बाहिर निस्केको थिएनौँ, तर अब निस्किनै पर्ने काम परेको कारणले गर्दाखेरि अहिले हामी बाहिर निस्केका छौँ। र अब हेरौँ जाउँ त्यहाँ सिचुएसन कस्तो छ, मान्छेहरू कतिको रहेछन् र भ्लग पुरा हेर्दै गर्नु होला है त। यहाँनिर चाहिँ गाइज भर्खर एउटा कार एक्सिडेन्ट भएर रहेछ। हामी यहाँ हिँड्दाखेरि पनि सोसल डिस्टेन्स मेन्टेन गरेर हिँडिरहेका छौँ। We are 6 years, तर दुईजना सबभन्दा अगाडि अगाडि छ, त्यसपछि दुईजना यहाँ छ, त्यसपछि 2 अफ अस हामी यहाँनिर छौँ। यहाँनिर पुलिसले पनि अब जस्तो सँगै सँगै हिँड्यो भने पुलिसले पनि पुलिस चौकी लैजाउला लैजाउला पाराले हेर्छ होइन, त्यही भएर अलिकति सोसल डिस्टेन्स चाहिँ मेन्टेन गरेर हिँड्नुपर्छ। हामी पनि त्यही अनुसार हिँडिरहेको छौँ। देशराज दाई से हेलो। अनि कोरोना कस्तो लागिरहेको छ दाइ तपाईँलाई?
कोरोना चाहिँ मलाई अलिकति गाह्रै अवस्थामा ल्याएको छ है, नेपाली स्टुडेन्ट्सहरूलाई
गाह्रै अवस्थामा ल्याएको छ होइन? अलिकति सर्भाइभ गर्न चाहिँ गाह्रै भइरहेको छ, तर हाम्रो त डन हो क्या यहाँ हेर्नु, मास्क त नलगाइकन हिँड्नु भएको छ क्या यार। यो बाटो चाहिँ युजली चाहिँ अलिकति भिड हुन्थ्यो, तर किन किन यो बाटोमा चाहिँ कोरोनाले छोएको छैन कि। मान्छेहरू पहिला पनि यत्तिकै हिँडिराखेका हुन्थ्यो, अहिले पनि यत्तिकै हिँडिराखेका छन्। कोरोनाले त्यति असर पारेको चाहिँ छैन, किनकि यो जुन हामी बस्छौँ यो एरियामा चाहिँ कोरोना त्यति नभएको भन्ने कुरा सुन्नमा आएको छ। त्यसकारण अब टाउनमा हेरौँ कस्तो छ सिचुएसन। तपाईँलाई भर्खरको एउटा म इन्सिडेन्ट सेयर गर्न चाहन्छु। हामी चाहिँ भनेको सोसल डिस्टेन्स मेन्टेन गरिराखेका छौँ, तर अलिक नजिक नजिक पनि हिँडिराखेका छौँ। तर भर्खर एउटा यहीँको ब्रिटिस इङ्ग्लिस मान्छे आएको थियो, हामीले देखेर त 6 मिटर परबाट हिँड्यो कि।
यता पनि
यहाँ पनि अर्को यसलाई हेर्नु, कहाँ परबाट हिँडिरहेको छ क्या। तर अनेस्टली भन्नुपर्दाखेरि यो बाहिरको मान्छेहरू लास्ट डराउँछन् नि यस्तो यो कोरोनाको सिचुएसनहरूमा। तर डराउनु सब डराउनु पर्छ, कम्पेयरिङ टु नेप्लिज यो अरू विदेशीहरू चाहिँ लास्ट डराउने टाइपको हुन्छन् कि। अहिले चाहिँ हामी यो टाउनमा आइपुग्यौँ, तर टाउनमा पनि जुन ठाउँमा हामी बस्छौँ त्यो ठाउँको टाउनमा चाहिँ कोरोना भाइरसको त्यति असर जस्तो लागेन मलाई। तुलनात्मक रूपमा केही मान्छेहरूको चाहिँ कमी भएको हो, तर पहिलाको भन्दा केही चाहिँ कमी छन्। तर मान्छेहरू पुरै घरमा बसेर यहाँ खाली नै भन्ने छैन, मान्छेहरू यता पनि हिँडिरहेका छन्, पसलहरू खुल्दैछ, मान्छेहरू मस्तले हिँडिरहेका छन्। देख्न सक्नुहुन्छ क्लोज छैन, पसलहरू पनि खुल्दैछन्।
हेर न सोसल डिस्टेन्सिङ यता।
Oh yeah, you can see social distancing here. र म यहाँ के नोटिस गरिरहेको छु भने people are maintaining social distancing very seriously के। मैले भर्खर तपाईँहरूलाई जुन फुटेज देखाएँ नि, त्यो चाहिँ एउटा बिजी मार्केटको फुटेज हो, जहाँ चाहिँ मान्छेहरूले 6 मिटरभन्दा बढी यो ग्याप राखिराखेको छ कि। सो यो चाहिँ एउटा यहाँनिर फलो गरेको देखियो, बट स्टिल मान्छेहरू चाहिँ यो मार्केटमा घुमिराखेका छन् अनि त्यति क्लोज पनि छैन। त्यहाँ माथिको त्यो एउटा सेतो बिल्डिङ चाहिँ यहाँको बस पार्क हो। र मान्छेहरू हिँडिरहेका छन्। र यहाँ चाहिँ पहिलाको भन्दा केही कम चाहिँ छ, बट त्यति कम चाहिँ छैन। त्यो दुईजना मान्छेहरू हिँडिरहेका छन्, but they are maintaining social distance. अलि अगाडि आएपछि खाली खाली छ, तर कोरोनाको असर चाहिँ रहेछ भन्ने कुरा चाहिँ अलिकति अगाडि आएपछि बुझिँदैछ। ओ त्यसले साइकल चलाएको हेर्नु नि त, देखिँदै देखिँदैन। वाउ, ओ मान्छेहरू अतरङ्गै अतरङ्गै भेटिन्छ क्या यतातिर। ए नौरी। र यो भिडियोमा यति नै। होप तपाईँले यो भिडियो इन्जोय गर्नुभयो होला। र यो भिडियो हेरिसकेपछि तपाईँले युकेमा अथवा जुन ठाउँमा हामी बसेका छौँ त्यसमा लकडाउनको सिचुएसन कस्तो छ भनेर तपाईँले एउटा जनरल फिगर पनि तयार गर्नुभयो होला। एज you can C, त्यति धेरै लकडाउन अथवा कोरोना भाइरसको प्रभाव चाहिँ हामी बसेको ठाउँमा छैनौँ। त्यस कारणले मान्छेहरू आउने जाने क्रम चलिरहेको छ। 2-3 दिन अगाडि चाहिँ यो सामानहरूको सर्टेज भएको थियो, बट अहिले चाहिँ बिस्तारै सुपर मार्केटहरू पनि भरिँदैछ, सामानहरू पनि आइरहेको छ। सो त्यति प्रब्लम चाहिँ छैन, बट अफकोर्स सेफ हुनु पर्यो, आफू आइसोलेसनमा बस्नु पर्यो, सरकारले भनेको नियम पालन गर्नु पर्यो, बट रोग लाग्न चाहिँ दिनु भएन। Okay guys, stay safe and stay home. र भिडियो हेरिदिनु भएकोमा धेरै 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 धन्यवाद। मैले भन्नै पर्दैन, तपाईँहरूलाई थाहा छ। भिडियो मन पऱ्यो भने लाइक गरिदिनु होला, सेयर गरिदिनु होला र don't forget to subscribe my channel. See you guys in the next video. Guys, as you can see, train गइरहेको छ। यो चाहिँ लोकल ट्रेन हो है,